नमस्कार, पब्लिक इस्युजको यो नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म मन छेत्री। पब्लिक इस्युजको यो श्रृङ्खलामा देशभर सरगर्मी बढाइरहेको उपनिर्वाचन विशेष केही सामग्रीसहित अन्य केही रिपोर्टहरू आज हामी प्रस्तुत गर्दैछौँ। यति बेला देश उपनिर्वाचनको सरगर्मीमा छ। बारा क्षेत्र नम्बर 2, तनहुँ क्षेत्र नम्बर 1 र चितवन क्षेत्र नम्बर 2 मा हुन लागेको उपनिर्वाचनका लागि दलहरूले आ आफ्नो शक्ति केन्द्रित गरेर प्रचार प्रसार सुरु गरेका छन्। यी तीन क्षेत्रमध्ये सबैभन्दा चर्चित क्षेत्र हो चितवन, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दोस्रो पटक सोही क्षेत्रबाट चुनावी मैदानमा होमिएका छन्। लगभग 40 डिग्री सेल्सियस तापक्रमको चितवनमा दलहरूले आ आफ्नो शक्ति केन्द्रित गर्दा राजनैतिक सरगर्मी पनि वात्तै बढेको छ। चितवन 2 मा आफ्ना उम्मेद्वार जिताउन कंग्रेस उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, केन्द्रीय सदस्य उदय शमशेर राणा लगायत नेता उम्मेद्वार जित नारायण श्रेष्ठलाई जिताउन भरतपुरमा अड्डा जमाएर बसेका छन्। नेकपा एमाले आफ्ना उम्मेद्वार रामप्रसाद नेउपानेलाई साथ दिन पोलिट ब्युरो सदस्य गोकुल बास्कोटालाई खटाएको छ। पार्टी सचिवद्वय योगेश भट्टराई र गोकर्ण विष्टले पनि चितवनको आउजाउ बाक्लो पारेका छन्। यस सम्बन्धी एक रिपोर्ट अबको क्रममा।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नागरिकता विवादबीच 13 माघमा पदमुक्त भएपछि पुनः हुँदै गरेको उपनिर्वाचनलाई मुख्य राजनीतिक दलले आफ्नो प्रतिष्ठाको विषय बनाएपछि चितवनको क्षेत्र नम्बर 2 मा यतिबेला राजनीतिक सरगर्मी चरम उत्कर्षमा छ। 4 मङ्सिरको आमचुनावमा कंग्रेस एमाले उम्मेद्वारलाई हेभीवेट उम्मेद्वार भन्दै रासोपा सभापति रवि लामिछानेलाई अन्डर एस्टिमेट गरेका दलहरू अहिले त्यो गल्ती गर्ने अवस्थामा छैनन्। उनीहरू आफ्नो उम्मेद्वार जिताउन न्वारनदेखिको बल लगाइरहेका छन्। यतिबेला चितवनमा कंग्रेस एमाले आफ्नो शीर्ष शक्ति प्रयोग गरेपछि यसअघि 49,300 मत ल्याएर विजय भएका लामिछानेलाई यसअघिको आफ्नो मत जोगाउनु पर्ने चुनौती छ। 6 महिनामा 20 सिट ल्याएको रासोपा एक अर्थले अहिले कंग्रेस एमालेको घेराबन्दीमा छ। एमाले रवि लामिछानेले चुनाव जित्दा जनता र देशले फेरि पनि अर्को चुनावी खर्च र झन्झट बेहोर्नुपर्ने अवस्थाको अन्त्य नभइसकेको बताएको छ। चुनावी प्रचारकै क्रममा चितवनमा भेटिएका एमाले सचिव योगेश भट्टराईले समेत रवि लामिछानेका कतिपय मुद्दाहरू अझै विचाराधीन रहेकाले जनताले विचार गर्नुपर्ने उल्लेख गरेका छन्।
विगतको रिजल्ट दोहोरियो भने चितवनमा फेरि उपचुनाव हुन्छ, त्यो स्थिति नआओस्। कतिपल्ट उपचुनाव हुन्छ चितवनमा। चितवनले जसलाई जितायो छोटो समयमै उहाँ टेस्टेड भइसक्नु, उहाँ अब कुनै भर्जिन क्यान्डिडेट होइन, उहाँको भर्जिनिटी समाप्त भइसकेको छ। हामी नेकपा एमालेलाई त जनताले प्रश्न गर्छन्, गर्नुपर्छ र हामीलाई जे प्रश्न आज आएका छन् करिब 70 वर्षको अन्तरालमा आएका प्रश्न हुन्। हाम्रो पार्टी स्थापनाको 70 वर्ष भयो हैन, तर रवि लामिछानेजीलाई 70 वर्ष होइन, 7 महिना पनि परेन हैन। यति छोटै समयमा हामीलाई भन्दा ज्यादा प्रश्न उहाँसँग तेर्चेका छन्। त्यसैले उहाँले दिएका भ्रष्टाचार विरुद्धका नाराहरू, सुशासनका नाराहरू यी सबै बेकार हुन्, यी सबै जनतालाई भ्रममा पार्ने कुरा हुन्।
मंसिरको परिणामबाट झस्किएका पुराना राजनीतिक दलले रवि विरुद्ध प्रतिस्पर्धा गर्न यसपटक युवा उम्मेद्वारहरूलाई अगाडि सारेका छन्। नेपाली कंग्रेसले नेविसंघको राजनीतिबाट आएका जितनारायण श्रेष्ठलाई उम्मेद्वार बनाएको छ भने नेकपा एमाले पनि युवा नेता रामप्रसाद नेउपानेलाई अघि सारेको छ। प्रदेशसभा सदस्य निर्वाचनमा नेकपा एमाले चितवन 2 मा 29,264 मत ल्याएको थियो। एमाले अहिले सोही मत जोगाउने प्रयत्नमा लागेको छ। गत निर्वाचनमा भने एमाले उम्मेद्वार कृष्ण भक्त पोखरेलले जम्मा 14,647 मत ल्याएका थिए। चितवनकै माटोमा भिजेका र युवा उम्मेद्वार भएका कारण जनताले यसपटक आफूलाई जिताउने बताउँछन् एमाले उम्मेद्वार रामप्रसाद नेउपाने।
यहाँहरूको अप्ठ्यारोमा म काम लाग्छु। हाम्रो संयन्त्र छ, हाम्रो पार्टी पङ्क्ति छ, हाम्रा सामाजिक अगुवाहरू हुनुहुन्छ, यहाँहरूका मर्दा पर्दाका दुःखमा हामी आउँछौँ। तपाईँले तपाईँको जनप्रतिनिधिलाई तपाईँको माटोमा भेट्न चाहनुहुन्छ, तपाईँको ठाउँमा भेट्न चाहनुहुन्छ, तपाईँको गाउँमा भेट्न चाहनुहुन्छ। म यहीँ बसोबास गर्ने मान्छे, म यहीँ चाहिँ हुर्केको मान्छे, यहीँ पढेको मान्छे, म 30-29 वर्षदेखि निरन्तर भरतपुरमा छु, हैन। त्यो हिसाबले यहाँहरूले मलाई भरतपुर भनेको यहाँबाट 5-7 किलोमिटरको दूरीको बाटो हो, हैन। यो हिसाबले मलाई यहाँहरूले जुनसुकै बेला पनि पाउनुहुन्छ, राति बिहान साँझ जुनसुकै बेला पनि समस्या दर्शाउन सक्नुहुन्छ। इच्छा कामनामा म सजिलै जान सक्छु, हैन। त्यहाँको समग्र चाहिँ वस्तुस्थितिको बारेमा मलाई जानकारी छ। भरतपुर म आफै खाइखेली हुर्केको ठाउँ भयो होइन। यो हिसाबले यहाँका जनताले मसँग अन्तर्संवाद गर्ने कुरा, आफ्ना समस्याहरू पोख्ने कुरा र जनताका समस्या सम्बोधन गर्न म लाग्ने कुरा होइन चाहिँ धेरै नै सजिलो छ। त्यस कारणले जिल्ला बाहिरको उम्मेदवार हुँदाखेरि त्यो सम्भव छ छैन नि त। उहाँको यहाँ घर पनि छैन होइन, कुनै उम्मेदवारको होइन, त्यस्तो उम्मेदवार छनौट गरेर हुँदैन। त्यस कारणले सबै जनता आकर्षित चाहिँ एकदमै उत्साहित किन हुन्छ भन्दा यहीँको उम्मेदवार पाइयो होइन, यङ पाइयो, इस्युलाई ठिक ढङ्गले बुझ्ने पाइयो होइन, शिक्षित पाइयो, युवाहरूको मागलाई सम्बोधन गर्ने पाइयो होइन, महिलाहरूसँग प्रिय सम्बन्ध राखेको पाइयो होइन, दाजुभाइको सम्बन्ध राखेको पाइयो होइन, नैतिकवान पाइयो, आचरणमा कुनै खालको चाहिँ क्वेसन मार्क छैन होइन, कुनै खालको करप्सनमा मुछ्या छैन होइन, कुनै खालको सामाजिक बदनाम बेहोरा छैन होइन, कुनै खालको स्क्यान्डलमा करोड करोडको चाहिँ स्क्यान्डलमा जोडिया छैन। अहिले त अरबको आयो करोड छोडेर होइन, अरबका स्क्यान्डलमा जोडिया छैन होइन, यस्तो सफा मान्छे पाइएको छ। त्यस कारणले यो पटक सूर्य चिन्हमा मतदान गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ।
निर्वाचनमा पाँच दलीय गठबन्धनका साझा उम्मेद्वारका रूपमा चुनावी मैदानमा होमिएका कंग्रेस उम्मेद्वार उमेश श्रेष्ठले प्राप्त गरेको जम्मा मत 14,988 हो। भरतपुर महानगरपालिकाको निर्वाचनमा पाँच दलीय गठबन्धनबाट आफ्नो पार्टीले टिकट नपाएको सन्दर्भमा माओवादी केन्द्र विरुद्ध पटक पटक खरो स्टेटमेन्ट दिँदै आएका कंग्रेस उम्मेद्वार जित नारायण श्रेष्ठलाई भने यस पटक माओवादीकै भर पर्नुपर्ने अवस्था छ। तर ती स्टेटमेन्टहरू राजनीतिक भएको र आफूलाई प्राप्त जिम्मेवारी कुशलतापूर्वक वहन गरेको माओवादी केन्द्रले धरी महसुस गरेका कारण माओवादीको सहयोग हुने विश्वास जितनारायणको छ।
लुकाउनु पर्ने कुरा केही छैन। गठबन्धन नगरौँ भने होइन, गठबन्धन गर्दै गर्दा काङ्ग्रेस मेजर पार्टी हो, त्यो कारणले मेयर दिउँ, उपमेयर माओवादीलाई दिउँ भनेर मैले बोलेको हो। त्यो कुरालाई मैले अन्यथा ठान्दिनँ, बोलेकै हो। त्यस पछाडि
कतिको महँगो परेको छ अहिले?
अहिले मलाई केही पनि महँगै परेको छैन, किनकि म त्यस पछाडि काङ्ग्रेसले निर्णय गरिसके पछाडि, पार्टीले निर्णय गरिसके पछाडि म रेणु दाहाललाई निर्वाचन जिताउने 74 सालको म पार्टी सभापति नै थिएँ, म आफै निर्वाचन कमान्डर थिएँ। अहिले पनि मैले 3वटा निर्वाचनको कमान्डिङ गरेर रेणु दाहाललाई मेयरमा जिताएको छु। उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ, जितनारायण बोल्छ, बोलेपछि काम पनि गर्छ। र जितनारायणले आफैले अहिले रेणु दाहाललाई जिताउने अभियानमा पनि लागेको कारण यहाँका माओवादी साथीहरूको मसँग स्वाभाविक रूपमा हिजो बोलेको कुराले केही चित्त दुखाएको थियो भने एक्सनमा त फेरि मैले त्यो काम गरिसकेँ नि त, निर्वाचन जिताउने काम गरिसकेँ। गठबन्धनभित्र कुनै समस्या छैन। हामीभन्दा धेरै काङ्ग्रेस जति चिन्तित छ त्यत्तिकै चिन्तित माओवादी पनि छ, समाजवादी पनि छ।
त्यही त, माओवादीको बुइ चढेर चुनाव लड्नु भएको छ, कतिको विश्वस्त हुनुहुन्छ?
बुइ चढ्नुपर्ने कुरै केही होइन। यो सहमतिको राजनीतिमा, सहकार्यको राजनीतिमा, गठबन्धनको राजनीतिमा लेनदेन गर्ने हो। आज कङ्ग्रेसको भागमा पऱ्यो यो निर्वाचन क्षेत्र, आज काङ्ग्रेसलाई उहाँहरूले सहयोग गर्ने हो। भोलि माओवादीको भागमा कतिपय भोलि हुनसक्छ नि, स्थानीय निकायको निर्वाचन काहीँ यस्तै दुर्घटना नहोस्, कतै हुँदाखेरि फेरि त्यो काङ्ग्रेसले गर्नुपर्ने हुन्छ नि त। हामीले प्रधानमन्त्री अहिले पुष्पकमल दाहाल हुनुहुन्छ, जबकि हामी पहिलो मेजर पार्टी हौँ, 89 सिट भएको कङ्ग्रेस, हामीले तेस्रो पार्टी एकीकृत माओवादी हुँदा पनि हामीले सहर्ष स्वीकार गरेका छौँ। त्यो त गठबन्धनको संस्कृति हो। हाम्रो संविधान त्यही ढङ्गको छ, कुनै पार्टीले एकल बहुमत ल्याउन सक्ने किसिमको संविधान छैन। त्यही कारणले यो गठबन्धनको राजनीतिमा यी कुराहरू भइरहेको छन्।
चितवनमा यति बेला चैत्र वैशाखको यो ओखरमाउलो गर्मीमा रवि लामिछानेकै कारण उपचुनाव गर्नु परेको भाष्य समेत कंग्रेस एमाले निर्माण गर्न खोजेका छन्। रवि लामिछाने कंग्रेस र एमाले दुवै उम्मेद्वारको निशानामा छन्। समानुपातिक सांसद ढाका कुमार श्रेष्ठले लामिछानेको कोर टिमलाई बुझाउनु पर्ने भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो प्रकरणदेखि नागरिकता र राहदानी विवादका कुरा समेत उनीहरूले मतदाता माझ जोडतोडले प्रचार गरिरहेका छन्। पब्लिक टिमको 2 दिने चितवनको स्थलगत भ्रमणले कंग्रेस एमाले आक्रामक र रवि लामिछाने रक्षात्मक अवस्थामा रहेको बुझेको छ।
रवि स्वयं यो निर्वाचनमा मूलधारका मिडिया फेस गर्न चाहिरहेका छैनन्। केही समर्थक युट्युबर बाहेक अन्यत्र पनि उपलब्ध हुन खोजिरहेका देखिँदैनन्। हामीले 2 दिन फलो गर्दा उनका स्वकीयले पहिले हुन्छ भनेको र पछि सेड्युल नमिलेको जानकारी दिएका थिए। खैर, अब पुनः अर्को प्रसङ्ग। चितवनपछि अब उपनिर्वाचनको अर्को चर्चित क्षेत्र तनहुँतिर हामी लाग्न चाहन्छौँ। वैशाख 10 को उपनिर्वाचनमा सर्वाधिक चासोका साथ हेरिएको क्षेत्र हो तनहुँको क्षेत्र नम्बर 1। बलिया उम्मेद्वारहरूको महाचुनावका रूपमा हेरिएको यो क्षेत्रमा उपचुनावको मुखैमा कंग्रेस परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका स्वर्णिम वाग्ले, काङ्ग्रेसका पुराना र स्थानीय स्तरमा भिजेका नेता गोविन्द भट्टराई अनि नेपाल प्रहरीका 26औं प्रहरी महानिरीक्षक भइसकेका एमाले उम्मेद्वार सर्वेन्द्र खनालका बीच महाभिडन्त हुने निश्चित छ। पब्लिक टेलिभिजनको टोली 2 दिन तनहुँको निर्वाचन क्षेत्र घुम्दा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार र जनलहर आक्रामक देखिन्छ। तर प्रतिस्पर्धाका मुख्य दुई दल कंग्रेस र एमाले आफ्नो प्रचार र घर दैलोसँगै राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध पनि प्रतिआक्रमण गरिरहेको हामीले भेट्यौँ। प्रतिनिधि सभाको गत निर्वाचनमा सत्ता गठबन्धनको तर्फबाट नेपाली कङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेलले 25,361 मत ल्याएर विजयी भएको क्षेत्र हो यो। पौडेलका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका एक बहादुर राणाले 19,981 मत ल्याएका थिए। सोही क्षेत्रमा इतर कङ्ग्रेस समूहबाट स्वतन्त्र उम्मेदवारी दिएका गोविन्दराज जोशीले 6,886 मत ल्याउँदा पहिलो पटक निर्वाचनमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार विकास सिग्देलले 6,044 मत ल्याएका थिए। तनहुँ महासङ्ग्रामसँग सम्बन्धित एक रिपोर्ट अबको क्रममा।
काङ्ग्रेस नभाडिँदा र नबाँडिँदा उसका लागि सधैँको बलियो क्षेत्र हो तनहुँ क्षेत्र नम्बर 1। तर हालका राष्ट्रपति रामचन्द्र पौडेल र नेता गोविन्दराज जोशीको जुङ्गाको लडाईँले तनहुँ काङ्ग्रेसको मत र मन विभाजित छ। 2074 को निर्वाचनमा वाम गठबन्धनका उम्मेद्वार किसान श्रेष्ठलाई विजयी बनाएका यस क्षेत्रका मतदाताले गत निर्वाचनमा सत्ता गठबन्धनका उम्मेद्वार रामचन्द्र पौडेललाई विजयी बनाएर राष्ट्रपति पदमा पुर्याइसकेका छन्। पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि उपचुनावमा होमिएको यो क्षेत्र अहिले हेभीवेट प्रतिस्पर्धाका कारण चर्चित छ। मानौ यहाँ चुनाव होइन, महाचुनाव हुँदैछ। विगतमा जस्तै यसपटक पनि यो क्षेत्रमा काङ्ग्रेस भाँडिएको छ र बाँडिएको पनि। उपनिर्वाचनको मुखैमा अर्थविद स्वर्णिम वाग्लेले काङ्ग्रेस परित्याग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका छन्। उम्मेद्वार वाग्लेलाई रासोपाको जनलहरसँगै काङ्ग्रेसकै मतदाताको समेत भर छ। यता सधैँ जस्तो काङ्ग्रेस इतर समूहका गोविन्दराज जोशीले समेत काङ्ग्रेसलाई मत मागेका छैनन्। विगतको कारवाही फुकुवा गरेर जोशी समूहलाई फकाउन काङ्ग्रेसले गरेको निर्णय जोशीले स्वीकार गरेको देखिँदैन। यस क्षेत्रमा काङ्ग्रेसले यसअघि प्राप्त गरेको मतको कुल 33% मत जोगाएर बसेको जोशी समूहले यसपटक पनि काङ्ग्रेस उम्मेद्वार भट्टराईलाई अप्ठ्यारो पार्ने देखिन्छ।
यदि नेपाली कङ्ग्रेसले गोविन्दराज जोशीलाई नमनाइकन चुनाव जित्न सक्नुहुन्छ भने उहाँहरूले जित्न सक्नुहुन्छ। उहाँहरूले 40,000 भोट ल्याएर जित्नुहोस् न, हाम्रो उहाँहरूलाई शुभकामना छ। तब उहाँहरूले चाहिँ जित्नलाई चाहिँ हामीलाई प्रयोग गर्ने, अनि हामी चाहिँ हाम्रो अस्तित्व छ, हाम्रो चाहिँ भ्यालु छ भनेर उहाँले स्वीकार गरेर तपाईँ आएपछि हामी चुनाव जित भन्ने, तर चाहिँ हामीले चाहिँ केही पनि नमाग्ने कुरो त हुँदैन होला नि। राजनीति भन्ने जोगी हुनको लागि गर्दैन कसैले पनि, त्यत्रो सङ्घर्ष त हामीले नि गरेका छौँ नि। त्यसो भएर हाम्रो उद्देश्य केही नै होइन, उहाँहरूलाई लाग्छ हामीलाई साथ लिएर हिँड्दा फाइदा हुन्छ भने हिँड्नुहोस्, नभए नहिँड्नुहोस्।
विगतको राजनीतिक कर्ममा स्थानीय स्तरमा भिजेका विभिन्न विकास योजना स्थानीय स्तरमा पारेको जस पाएका काङ्ग्रेस नेता गोविन्द भट्टराईलाई सत्ता गठबन्धनको भरथेक छ। यो क्षेत्रमा माओवादी र एकीकृत समाजवादीको केही मत भट्टराईलाई जाने नै छ, तर आम मतदाताको रुझान हेर्दा माओवादी केन्द्रका धेरैजसो मतदाता नयाँ अर्थात् घन्टीतर्फ आकर्षित देखिन्छन्। स्थानीय जनताको सुख दुःखमा सँगै रहेको गठबन्धनको तथा जोशी समूहको समेत मतको हकदार भएको कारण यसपटकको चुनाव आफूले जित्ने भट्टराईको दाबी छ।
यस्तो भयो, म गोविन्दराज जोशीको म चेलो नै हुँ होइन। गोविन्दराज जोशीजीको र मेरो बिचमा कुनै त्यस्तो द्वन्द्व झगडा छैन।
रामचन्द्र पौडेलसँग छ जस्तो छैन।
एउटा कुरा त्यो र अर्को कुरा चाहिँ हिजो उहाँ स्वतन्त्र लड्दा पनि यो क्षेत्र चाहिँ गठबन्धनले जितेको क्षेत्र हो। तपाईँहरूले त्यतापट्टि पनि दृष्टिकोण लगाउन बेस हुन्छ भन्ने लाग्छ। र चाहिँ हिजो जति जितेको क्षेत्र हो र अहिले गोविन्दराज जोशीजीको चाहिँ मलाई सपोर्ट हुनुपर्छ। किन भन्दा गोविन्दराज जोशीलाई जहिले पनि यहाँ टिकट पाउँदाखेरि म झोला बोकेर हिँडेको एउटा कार्यकर्ता हुँ। मेरो एकदमै दावा छ, उहाँले गर्नै पर्छ, मेरो हक पनि छ। मैले पटक पटक उहाँलाई सहयोग गरेको हुनाले यो निर्वाचनमा उहाँले मलाई सहयोग गर्नुपर्छ।
घरदैलोको क्रममा पब्लिक टेलिभिजन टिमसँग भेटिएका भट्टराईले रासोपा उम्मेद्वार स्वर्णिम वाग्लेतर्फ इङ्गित गर्दै अर्थविद तथा विज्ञका रूपमा हौवा पिटिए पनि उनको विज्ञताले देशमा केही नपाएको तर्क पेश गर्छन्।
उहाँले काम गर्नुभयो पनि होला, पार्लियामेन्टमा बोलाएर सल्लाह पनि लियो होला र त्यो ठाउँमा सल्लाह दिएका देशहरूको आज आर्थिक अवस्था के छ तपाईँहरूले त्यो पनि एउटा एकचोटि बुझ्न जरुरी छ। कुन श्रीलङ्काको पार्लियामेन्टले सल्लाह लियो, अफगानिस्तानको पार्लियामेन्टले सल्लाह लियो, पाकिस्तानको पार्लियामेन्टले सल्लाह लियो, अथवा नेपालकै पार्लियामेन्टले हिजो सल्लाह लियो कि लिएन? त अहिले त वास्तवमा चुनाव त नेपालमा हुँदैछ। नेपालको पार्लियामेन्टले उहाँलाई यहाँको चाहिँ के अरे अर्थतन्त्रको सुधारमा अथवा चाहिँ हिजो जिम्मेदारी प्राप्त गरिसकेको योजना आयोगमा योजनाहरूको तर्जुमा र त्यसको चाहिँ तपाईँको कार्यान्वयनमा र उहाँको र विगतको योजना आयोगको उपाध्यक्षको बिचमा चाहिँ के तात्विक अन्तर आयो बौद्धिकताको मापदण्ड चाहिँ त्यहाँबाट निर्धारण हुनुपर्छ भन्ने मलाई लाग्छ।
सहरी सुखशैलमा हुर्के बढेर नेपाल प्रहरीका 26औं प्रहरी महानिरीक्षक बनेका सर्वेन्द्र खनाललाई नेकपा एमाले टिकट दिएर जन्मस्थल फर्काइदिएको छ। घरदैलोको क्रममा तनहुँको तिलहारमा भेटिएका खनालले कुनै पनि पार्टीको घोषणापत्र गलत नभएको तर कार्यान्वयन क्षमता नभएका कारण देशले विकासको गति लिन नसकेको बताउँछन्।
सुरक्षा र डेभलपमेन्ट भन्ने कुरा इन्टरलिङ्क छन्। तपाईँले यसलाई छुट्याएर हेर्नुभयो भने कुनै देश एकदम सुरक्षित भयो तर चाहिँ तपाईँको विकास भएन भने त्यहाँ राष्ट्रियताको विकास हुन सक्दैन। सुरक्षित त भयो, विकास भएन भने त्यहाँ एक किसिमको वितृष्णा आउँछ, होइन? अनि विकास त भएको छ, सुरक्षित भएन भने मान्छे असुरक्षित हुन्छ भने देश छोड्न बाध्य हुन्छन्। अब पार्टीका आफ्नै घोषणापत्र नराम्रो त होइनन्, पार्टीको आफ्नै विधान त हरेक पार्टीकै राम्रै देखिन्छ नि। भन्ने कुरामा त राम्रो गर्छु त जसले पनि भनेको छ, नराम्रो गर्छु जनतालाई कसले लेखेको छ? अर्थव्यवस्था म धराशायी बनाउँछु त भने कसैले लेखेको छैन कसैको घोषणापत्रमा नि। विकासका कुराहरू ल्याउँछु भनेर चरणबद्ध, योजनाबद्ध, स्ट्राटेजिक फ्रेमवर्क बनाएर यतिभित्र गर्ने यो गर्ने भनेर त्यहाँ भएका कुराहरू त जम्मै देखिन्छन्। के को कमी रह्यो त? कन्भिक्सनको कमी रह्यो, कमिटमेन्टको कमी रह्यो, इफिसियन्सीको कमी रह्यो, गर्न सक्ने त्यो साहस, त्यो इमान्दारिता र त्यो चाहिँ गराउन सक्ने र सबैलाई लिएर, नेतृत्व लिएर सबैलाई एउटा चाहिँ नि होइन समावेश गरेर इन्क्लुसिभनेस भन्छ, सबैलाई लिएर गर्न सक्ने एउटा चाहिँ त्यो कमी भयो।
एमाले वाग्ले र भट्टराईको मत बाँडिँदा आफूलाई फाइदा हुने ठानेको छ। गत निर्वाचनमा नेकपा एमाले यस क्षेत्रमा पाएको 19,981 मत जोगाउने चुनौतीसहित मैदान उत्रेका खनाल नेपाल प्रहरीमा हुँदा आफूले गरेको कामको तनहुँका जनताले मूल्याङ्कन गर्ने बताउँछन्।
त्यो प्रहरी जस्तो सेवामा त तपाईँले सोद्धाखेरि त भयङ्कर गाली गर्छ भन्ने हुन्छ नि, होइन? सोचिन्छ नि त, अब हुनु पनि यताकता त हुन्छ नि कामको सन्दर्भमा। म त्यो लगावका साथ त्यो अनुसार काम गर्ने भएको हुनाले मलाई यसमा पनि उहाँले अमूल्य मत प्रदान गरेर यसको चाहिँ काँचुली फेर्न, यसको भविष्य एउटा चाहिँ एउटा चेन्ज ल्याउनु, हामीले चाहेको जनताको भावनालाई त्यहाँ मुखरित हुने गरी विकास निर्माणदेखि सम्पूर्ण कामहरू विभिन्न आयामहरूमा समृद्ध हुने मौका मलाई बनाउने र त्यसमा समाहित हुने चाहिँ मौका मलाई दिनुहुन्छ भन्ने मलाई छ, मलाई विश्वास छ।
गत निर्वाचनलाई हेर्दा तनहुँमा रासोपाको बलियो साङ्गठनिक आधार देखिँदैन, तर निर्वाचनमा समानुपातिक तर्फ प्राप्त 12,700 मत नै उसको आधिकारिक जनाधार हो। रवि लामिछाने र रासोपाको क्रेज तथा पुराना दलप्रति मतदाताको वितृष्णा नै स्वर्णिमको भरोसा हो। रविको लोकप्रियता र स्वर्णिमको विज्ञताको रुझानले तनहुँमा घन्टीको माहौल उकालो लागेको देखिन्छ। यता पुरानो काङ्ग्रेस गढमा अर्कै पार्टीबाट चुनाव लड्न आइपुगेका स्वर्णिम वाग्लेलाई काङ्ग्रेस छोड्नु परेको कारण बुझाउँदैमा ठिक्क छ।
त्यसैले 5 वर्ष हात बाँधेर ढोकेर बस्ने आफ्नो प्राइम इयर्स त्यो पनि भएन भन्ने भयो। सायद गरिन्थ्यो पनि होला, अथवा अन्य कामहरू ठ्याक्कै संसदमै जानुपर्छ भन्ने छैन, मन्त्री नै बन्नुपर्छ भन्ने छैन, होइन? बहसहरूमा भाग लिने यो सहभागितात्मक लोकतन्त्रका अनेक आयामहरू छन्, त्यसमा सहभागी हुन सकिन्थ्यो होला। तर अहिले चाहिँ अब अवसर पनि आयो, होइन? बाई इलेक्सनको उपचुनाव पनि एकैचोटि 3-3 वटा सिट खाली भयो, जुन त्यति बेला थाहा थिएन। भनेपछि एकचोटि परीक्षण गरेर हेरौँ त मेरो एजेन्डा भनेर यो म अहिले मैदानमा उत्रेको।
रासोपाले अर्थविद वाग्लेलाई उम्मेद्वारको रूपमा पाएपछि नै तनहुँको यो उपचुनाव त्रिपक्षीय भिडन्तमा पुगेको हो। तनहुँमा यति बेला वाग्लेको पक्षमा जनलहर बढ्दो छ, तर एउटा प्रश्न, बलियो संगठन बिनाको यो जनलहर जित्नका लागि पर्याप्त छ? यति बेला वाग्ले घरदैलोमा भेटिएका सर्वसाधारणलाई कतै अर्थतन्त्र सुधारका तौर तरिका सिकाउँदै भेटिन्छन् भने कतै विकासी एजेन्डा बताइरहन भ्याइ नभ्याइ छ।
तनहुँको यो भेगमा चाहिँ तटबन्धनको असाध्यै पेचिलो समस्या रहेछ। यी ठाडा खहरेहरूले चाहिँ खेतहरू बगाउने, कहिलेकाहीँ बालबालिका स्कुल जान गइरहेका बालबालिकाहरूलाई पनि चाहिँ बगाएर लाने इत्यादि यो समस्यालाई चाहिँ हामीले तुरुन्तै समाधान गर्नुपर्ने देखेँ। अर्को एकदमै महत्त्वपूर्ण चाहिँ बाटोकै समस्या। यता तनहुँ को ब्यासपट्टि कालिका मार्ग ट्र्याक खुल्या छ, तर धुलाम्मे बाटो वर्षौंसम्म त्यसलाई पक्की स्तरोन्नति गर्न नसकिएको, सकिन्छ भने पिच नै गर्नुपर्ने भयो अब चाँडै नै। त्यसको चाहिँ स्वास्थ्यमा परिरहेको नकारात्मक असरहरूबारे पनि आम जनता असाध्यै आक्रोश को मुडमा हुनुहुन्थ्यो। उहाँहरूले ती कुराहरू एकदमै सशक्त ढङ्गले राख्नुभयो र त्यसबारेमा हामीले धेरै सघन वार्ता पनि गर्यौं। अर्को यतापट्टि भानु 11पट्टि चाहिँ हाम्रो कालीमाटी, मानेचौका, पुन्छासम्मको जुन सडक छ त्यो पनि त्यस्तै हालतमा र त्यहाँको पनि प्रमुख माग यो धुलाम्मे बाटोको बाटो हामी कति प्रताडित हुने, धुलो कहिले रोकिन्छ भन्ने चाहिँ त्यहाँको दाजुभाइ दिदीबहिनीहरूको माग थियो। र मलाई के लाग्यो भने हामीले ट्र्याक खोलिदियौँ, बाटो गएकै छ भनेर ढुक्क हात बाँधेर बस्ने छुट अब रहेन।
तुरुन्तै यसलाई स्तरोन्नति गरेर पिच गरेर लागत घटाउने, दूरी घटाउने र आर्थिक गतिविधिहरूलाई पनि अलिकति चाहिँ झकझक्याउने किसिमको लागि पनि त्यो पूर्वाधार आवश्यक भयो।
यो महाभिडन्तमा आफ्नो पुरानो मत जोगाउने सन्दर्भमा नेकपा एमाले बलियो देखिएको छ भने काङ्ग्रेसले उम्मेद्वारमाथि नै विश्वास गर्नुपर्ने अवस्था छ। समाजवादी र माओवादीको सबै मत गन्नु काङ्ग्रेसका लागि घातक हुने रुझान देखिएको तनहुँमा यसपटक रासोपाको मत अवश्य बढ्नेछ, तर कति बढ्नेछ र त्यो जितका लागि पर्याप्त हुन्छ या हुँदैन त्यो अर्कै कुरा हो। नेपालमा निर्वाचनको पछिल्लो लहरलाई हेर्ने हो भने कुनै एउटा उम्मेद्वारप्रति लहर चल्यो भने यसअघिका कुनै पनि समीकरण र मत तथ्याङ्क विश्लेषणले काम गर्ने देखिँदैन। तनहुँ एकमा पनि मत र मन बदल्ने मनस्थितिमा मतदाता देखिन्छन्।
उपचुनावसँग सम्बन्धित सामग्री आजको लागि यति नै। अब अर्को प्रसङ्ग। देशका विभिन्न प्रदेश र 62-63 को उपलब्धिले आफ्नै औचित्य साबित गर्नुपर्ने गरी आम सर्वसाधारणले प्रश्न गर्न थालेका छन्। प्रदेश र सङ्घका आफ्नै लफडा छन्, अधिकारसँग सम्बन्धित आफ्नै झगडाहरू पनि छन्। प्रदेशका मन्त्री तथा मन्त्रालय मातहतका कर्मचारीको खर्च देखेर आम सर्वसाधारणले प्रदेशलाई सेतो हात्ती भन्न थालेका छन्। झनै यसमाथि मन्त्री तथा मातहतका कर्मचारीबाट बेला बखत हुने गलत क्रियाकलापले प्रदेश बदनाम हुन थालेको छ। गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रोशन बहादुर गाहा थापाले दोहोरो सुविधा प्रयोग गर्ने गरेको खुलेको छ। यस सम्बन्धमा सहकर्मी अनुप पौडेलले तयार गर्नुभएको एक रिपोर्ट अबको क्रममा।
गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रोशन बहादुर गाहा थापाले दोहोरो सवारी सुविधा प्रयोग गरेको पाइएको छ। उनले मन्त्री भए बापतको एउटा झन्डावाला गाडी र अर्को प्रदेश सभाको एमाले संसदीय दलको प्रमुख सचेतकको हैसियतमा पाएको गाडी दुवै प्रयोग गरिरहेका छन्। मन्त्री हुनुभन्दा अगाडि उनलाई संसदीय दलका नेता एवं मुख्यमन्त्री खगराज अधिकारीले पुस 28 गते दलको प्रमुख सचेतकको जिम्मा दिएका थिए। प्रमुख सचेतक भएपछि उनले संसदबाट ग 1 झ 451 नम्बरको सेतो नम्बर प्लेटको गाडी लिए। माघ 10 गते मन्त्री नियुक्त भएपछि पनि उनले संसदबाट पाएको गाडी फिर्ता गरेका छैनन्। आफूले ग 1 झ 563 नम्बरको झन्डावाला गाडी चढेर स्वकीय सचिव समेत रहेका छोरा ईश्वरजङ थापा मगरलाई संसदबाट पाएको गाडी दिएका छन्। हामीले यो विषयमा मन्त्री गाहासँग सोधेका थियौँ। उनले आफूसँग दुईवटै गाडी रहेको स्वीकारे, तर त्यसको दुरुपयोग नगरी सुरक्षित राखेको दावी गरे।
सुरक्षित राख्नु पऱ्यो नि त, मेरो जिम्मामा भएको चिज त सुरक्षित राख्नु पऱ्यो नि त। जहाँ पाए होइन, यो खै कसैले चढेको छैन, त्यो सुरक्षित छ, सम्बन्धित निकायमा छ, त्यो कहीँ चढेकै छैन।
हजुरको छोराले चढ्नुहुन्छ भन्ने पनि छ फेरि।
यो मैले वहीँ नवलपुरमा सुनेको थिएँ, एकजना माननीयको पिएले कसै कुनै मार्फत चाहिँ गरेको थियो अरे, त्यो सुरज सुवेदी भन्ने व्यक्तिले, त्यो गएकै छैन। मेरै ड्राइभरको नातिको पास्नी हुँदा गएको थियो एकपटक, त्यसपछि गएको छैन।
संसद सचिवालयसँग पदाधिकारीलाई दिन भएका मध्ये गाहाले प्रमुख सचेतक हुँदा पाएको गाडी नयाँ मध्येको हो। अहिले भइरहेको गाडी फिर्ता गर्दा आफू सरकारबाट बाहिरिएपछि प्रमुख सचेतकको हैसियतले पुरानो गाडी पाउन सक्ने भन्दै यो गाडी गाहाले फिर्ता गर्न मानेका छैनन्। गण्डकी प्रदेश सभाको पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 को दफा 22 ले संसदबाट पदाधिकारीले पाएको सुविधा आफूले मात्र उपयोग गर्नुपर्ने व्यवस्था गरेको छ। तर कानुन मन्त्रीले नै दोहोरो सुविधा लिएर त्यो पनि आफ्नो छोरालाई दिएर ऐनको व्यवस्थाकै धज्जी उडाइरहेका छन्। पब्लिक 4K टेलिभिजनका लागि अनुप पौडेलको रिपोर्ट।
स्वाभाविक हो, मुलुक नयाँ अभ्यासमा छ, तर यसको औचित्य सिद्ध गर्ने र प्रभावकारिता बढाउने सन्दर्भमा प्रदेशले ठोस भूमिका निर्वाह गर्न सकेन भने यसका विरुद्धका आवाजहरू आगामी दिनमा अझ सशक्त हुने देखिन्छ। अब अर्को प्रसङ्ग। मौलिक वेशभूषा र पर्व परम्पराहरूले पनि पर्यटन प्रवर्धनमा टेवा पुर्याउँछन् भन्ने गतिलो उदाहरण बनेको छ कास्कीको घान्द्रुक। घान्द्रुक पुग्ने जो कोहीलाई पनि गुरुङ पोसाकमा चिरिचट्ट सजिएर तस्बिर खिच्न पोसाकले लोभ्याइहाल्छ। सहकर्मी विनोद ढुङ्गानाको एक रिपोर्ट।
गुजुमुज्ज परेको ढुङ्गेनी बस्ती हर घरको झ्यालको पर्दा खोल्दा आँखैमा ठोकिन्छ माछापुच्छ्रे, अन्नपूर्ण लगायतका हिम श्रृङ्खला। गुरुङ संस्कार संस्कृतिमा रम्न पर्यटक घान्द्रुक उक्लन्थे। आजकल त गुरुङ पोसाकमा ठाप्टिएर तस्बिर र भिडियो खिचाउने आन्तरिक पर्यटकको पनि घुइँचो लाग्ने गरेको छ। घान्द्रुकका अधिकांश होटल र होमस्टेका आँगनमा शिरमा शिरबन्दी, घाँटीमा मुगामाला, चोली, घलेक र लुङ्गीको सट्टा लेहेङ्गामा सजिएका महिला, शिरमा टोपी, गलामा गलबन्दी, भाङ्रा, कोट र कछाडमा ठाटिएका पुरुष तस्बिर र भिडियो कैद गर्दै रमाइरहेका हुन्छन्। परम्परागत शैलीले बनेका घरको पिँढीमा मुस्कुराइरहेका फुललाई पृष्ठभूमिमा राखेर तस्बिर र भिडियो खिच्न पाएपछि पर्यटकलाई अरू के चाहियो र?
यो म एकदम एक्साइटेड छु यो लुगा लाउनलाई। हामीले पहिल्यै हेरेको थिएँ युट्युबमा यस्तो युनिफर्म, यस्तो ड्रेस, गुरुङ ड्रेस पाउँछ भनेर टिकटकहरू हेरेको थिएँ। अनि त्यही चिजले मलाई एकदम एक्साइटेड भइरहेको थिएँ म यहाँ पनि यहाँ आएर यो ड्रेस लाउने भनेर। त्यसले गर्दाखेरि पनि मैले यो ड्रेसको एकदमै महत्त्व पनि थाहा भयो, कति रमाइलो हुँदो रहेछ यो लुगा लाउँदाखेरि।
यो घान्द्रुकले चाहिँ अब हाम्रो यो संस्कृति जगाउने काम गरिरहेको रहेछ। अब पहिला त थाहा थिएन नि त, जब यो टिकटकहरूले मिडियाहरूले प्रचार प्रसार गरेर चाहिँ अनि त्यसपछि प्रख्यात भएर चाहिँ अनि हामीले त यो 3 घन्टा वेटिङ गरेर लगाएको यो ड्रेस।
3 घन्टा?
हजुर, लगाउनै पर्छ भनेर हामी आज चितवन पुग्ने हो, अब टाइम पनि लाग्छ होइन अब उहाँ जाँदाखेरि, अनि त्यही भएर नलगाइकन नजाने भनेर पनि हामीले यो विशेष गरी लगाएरै जानुपर्छ भनेर हामीले लगाउन चाहिँ अनि 3 घन्टा वेटिङ गरे हो हामीले।
पहिला एकाध होमस्टेमा मात्रै पाहुनालाई गुरुङ पोसाक लगाउने व्यवस्था थियो। पाहुनाको माग बढेसँगै अधिकांश होटल र होमस्टेले राख्न थालेका छन्। फोटो र भिडियो खिच्नलाई आधा घण्टा लगाएको 200 रुपियाँ भाडा लाग्छ। भाडा तिरेरै पनि गुरुङ पोसाक पहिरन पर्यटकले घन्टौँ प्रतीक्षा गरिरहेका हुन्छन्। गुरुङ पोसाकले घान्द्रुकमा एकातिर आम्दानी बढाएको छ त अर्कोतर्फ सामाजिक सञ्जालले पाहुनालाई तानेको छ।
गुरुङ ड्रेस अब घान्द्रुकमा अब अहिले गुरुङ ड्रेस लाउने भनेर मात्रै पनि आउँछ पाहुनाहरू कति होइन, अब घुम्ने भन्दा पनि गुरुङ ड्रेस लाउने भनेर आउँछ कति त। ड्रेसबाट अराउन्ड चाहिँ हाम्रो चाहिँ 50देखि 100 जनासम्म लगाउँछ, एकजनाको 200 रुपियाँ लिन्छ होइन। अब सिजनको बेलामा एराउन्ड 100 जना जति पुग्छ।
अब के देख्यो भने नि अहिले त एकजनाको त एउटा पोसाकले 200 रुपियाँ नै हो, तपाईँ कल्पना गर्नुहोस् त्यसले कति पो बढ्छ र। तर के आयो भने कतिजनालाई चाहिँ गुरुङ ड्रेस मात्रै लगाउने भनेर पनि आएको देखियो पोखराबाट। त्यसले गर्दाखेरि त प्लस त भयो नि, हेर्दा 200 रुपियाँ हो त यसले इन्टायर हेऱ्यो भने यसले त घान्द्रुकमा आउने एउटा फ्लो चाहिँ बढ्यो।
चर्चित पदमार्ग अन्नपूर्ण सर्किटको पदयात्रा, घोरेपानी, पुनहिल, अन्नपूर्ण बेस क्याम्प आदिको प्रवेशद्वार घान्द्रुकले सन् 1950मा मौरिस हार्जोगले अन्नपूर्ण हिमालको शिखर चुमेपछि पर्यटकलाई आतिथ्य सत्कार टक्र्याउन थालेको हो। विदेशी पर्यटक क्याम्पिङ गर्न उक्लने घान्द्रुक बिस्तारै पर्यटनमा निर्भर बन्यो। क्याम्पिङ थलो घान्द्रुकमा होटल होमस्टे प्रशस्तै खुले। मोटर बाटोसँगै घान्द्रुकमा आधुनिकता पनि उक्लिएको छ। कोरोनाको बेला ठप्प भएको घान्द्रुक त्यस लगत्तै जुर्मुराएको छ। अहिले घान्द्रुक उक्लने आन्तरिक पर्यटकको संख्या बाक्लो छ। त्यसमा पनि गुरुङ पोसाकले धेरैलाई लोभ्याएको हो। पर्यटकलाई घान्द्रुक डाक्न गुरुङ पोसाक नयाँ ब्रान्डको रूपमा स्थापित भए पनि उति साह्रो मौलिक देखिँदैन। परम्परागत भन्दा बुटिकमा डिजाइन गरिएका पोसाक पहिरन सहज भएपछि पर्यटकले त्यही रुचाइरहेका छन्। पर्यटकसँगै घान्द्रुकवासीले आधुनिकतालाई भन्दा पनि मौलिकतालाई प्रश्रय दिन सके सुनमा सुगन्ध हुने थियो। पब्लिक 4K टेलिभिजनका लागि विनोद ढुङ्गानाको रिपोर्ट।
पब्लिक इस्युजको आजको श्रृङ्खला यति नै। अर्को हप्ता नयाँ विषय, नयाँ सामग्री र पब्लिकका आवाज लिएर हामी उपस्थित हुनेछौँ। हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।